पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुरले उपाधि जितेको हो। यो सँगै उसले 1 करोड 10 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता सुदूरपश्चिमले 51 लाख रुपैयाँमा चित्त बुझायो। यस्तै तेस्रो स्थान हासिल गरेको कर्णाली याक्सले 25 लाख र चौथो भएको चितवन राइनोसले 15 लाख रुपैयाँ प्राप्त गर्यो। एनपिएलमा सर्वाधिक चासो रहेको सर्वोत्कृष्ट नेपाली खेलाडीको अवार्ड सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले जिते। यो सँगै उनले ओमडा कम्पनीको E5 कार उपहार पाए। Can brand digital logic प्रणाली र शारदा ग्रुप मिलेर दिन लागि यो कारको मूल्य 62 लाख रुपैयाँ पर्छ। सुदूरपश्चिमले उपाधि जित्न नसके पनि दिपेन्द्रले लिगमा उत्कृष्ट प्रदर्शन गरे। उनले ब्याटिङमा 9 खेलमा 160.99 को स्ट्राइक रेटमा 227 रन बनाए। त्यसक्रममा दिपेन्द्रले एक अर्धशतक हिर्काए। यस्तै उनले बलिङमा 7 इनिङ्समा 7 को इकोनोमीमा 9 विकेट लिए। यस्तै दिपेन्द्रले फिल्डिङ र कप्तानी पनि राम्रो गरे। उनको नेतृत्वमा सुदूरपश्चिमले लिग अवधिभरमा 9 म्याच खेल्दा 7मा जित र 2 खेलमा मात्र हार बेहोर्यो। दिपेन्द्र 2 खेलमा प्लेयर अफ the match घोषित भए। यस्तै उत्कृष्ट बलरको अवार्ड च्याम्पियन टिम जनकपुरका स्पिनर ललित नारायण राजवंशीले जिते। यो अवार्डसँगै उनले मोटरसाइकल पाए। खासमा ललित कार जित्ने दौडमा थिए, तर त्यसमा भने दिपेन्द्रले बाजी मारे। ललितले 10 खेलमा 5.32 को इकोनोमीमा 17 विकेट लिए। ललित सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा रहे। त्यस्तै एनपिएलमा प्लेयर अफ टुर्नामेन्टको अवार्ड सुदूरपश्चिमबाट खेलेका इङ्ल्यान्डका सैफ अली जैबले जिते। यो सँगै उनले 5 लाख रुपैयाँ प्राप्त गरे। जैबले 9 खेलमा 2 अर्धशतकको सहयोगमा 275 रन बनाए। यस्तै उनले बलिङतर्फ 9 खेलमा 6.24 को इकोनोमीमा 12 विकेट लिए। त्यस्तै उदीयमान खेलाडीको अवार्ड कर्णाली याक्सबाट लिग खेलेका 16 वर्षीय स्पिनर विपिन प्रसाद शर्माले पाए। यो सँगै उनले 50,000 नगद र 1 लाख बराबरको छात्रवृत्ति प्राप्त गरेका छन्। विपिनले लिगमा उत्कृष्ट प्रदर्शन गरे। उनले 8 खेलमा 5.89 को इकोनोमीमा 13 विकेट लिए। विपिन एनपिएलमा कर्णालीका लागि सर्वाधिक विकेट लिने मामलामा नम्बर 1मा रहे। त्यस्तै एनर्जेटिक प्लेयर अफ the टुर्नामेन्टको अवार्ड जनकपुरका जिमी निसमले जिते। यो सँगै उनले 2 लाख रुपैयाँ प्राप्त गरे। न्युजिल्यान्डका निसमले 9 खेलमा 247 रन बनाउनुका साथै 7 विकेट लिए। यस्तै सर्वाधिक चौका प्रहार गर्ने अवार्ड जितेका जनकपुरमा आबद्ध श्रीलङ्काका लाहिरु मिलान्थाले 2 लाख रुपैयाँ पाए। उनले लिगमा 10 खेलमा 2 अर्धशतकको मद्दतमा सर्वाधिक 293 रन बनाए। त्यसक्रममा मिलान्थाले सबैभन्दा बढी 35 चौका प्रहार गरे। यस्तै फेयर प्ले अवार्ड रोहित कुमार पौडेल कप्तान रहेको लुम्बिनी लायन्सले जित्यो। यो सँगै लुम्बिनीले 1 लाख रुपैयाँ प्राप्त गर्यो। तपाई पनि खेलकुदसँग सम्बन्धी भविष्यवाणी गरेर आम्दानी गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको प्रोमो कोड प्रयोग र हाम्रो डिस्क्रिप्सनमा रहेको लिङ्क क्लिक गर्नुहोला। उक्त प्रोमो कोड युज गर्नुभयो भने तपाईले सुरुवातमा जति डिपोजिट गर्नुभयो त्यसको दोब्बर बोनस रकम पाउनुहुनेछ। डिपोजिट तपाईले खल्ती र ई सेवा एप मार्फत गर्न सक्नुहुनेछ। लिङ्क र प्रोमो कोड डिस्क्रिप्सनमा छ। धन्यवाद।